गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको निधनपछि नेपाली कांग्रेसको कमान्ड शेरबहादुर देउवाको हातमा आयो। सरकारमा रहँदा होस् वा विपक्षमा रहँदा देउवा शक्तिकै वरिपरि रहेको देखिँदै आएको छ। राजनीतिमा एक शक्तिशाली नेता मानिएका देउवा हमेसा सत्ताकै हिस्सेदार जस्ता देखिएका छन्। देउवाको साथ र सहयोग बिनाका सरकार कमै बनेका छन्। पछिल्लो उदाहरण हेर्दा पनि उनलाई असंवैधानिक कदम चालेका ओलीलाई सघाएको आरोप लागेको छ, जसको आधार थियो संवैधानिक निकायहरूमा ओलीले गरेको नियुक्तिहरूलाई मौन बसी समर्थन जनाउनु अनि अन्य दलहरू र स्वयं कांग्रेसकै रामचन्द्र पौडेल लगायतका नेताहरूले संसद विघटन विरुद्ध आन्दोलन गर्ने प्रस्ताव देउवाले अस्वीकार गर्नु। यद्यपि देउवाले त्यसलाई अस्वीकार गरेका छन्, हुनलाई यो स्वीकार गर्ने विषय पनि होइन। शान्ति प्रक्रिया टुङ्गो लागेर माओवादी पार्टी मूलधारको राजनीतिमा आइसकेपछि लामो समय नेपालको राजनीति प्रचण्डको वरिपरि घुम्यो। पछिल्लो पटक त्यसलाई केपी ओलीले क्रमभङ्ग गरे र केही समय ओलीकै वरिपरि नेपाली राजनीति घुमिरह्यो। पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरेपछि भने ओलीको त्यो स्थान देउवाको भागमा परेको छ। ओलीको कदम विरुद्ध संयुक्त आन्दोलन गर्न होस् वा अहिले अदालतले संसद विघटन बदर गरिसकेपछि नयाँ सरकार गठन गर्न ओलीलाई महाअभियोग वा अस्थिर नेपाली राजनीतिलाई पुनः चलायमान गराउन देउवाको भूमिका सबैभन्दा महत्वपूर्ण देखिएको छ, जसकै कारण हो सर्वोच्चले प्रतिनिधि सभा विघटन बदर गरे लगत्तै देउवासँग परामर्श गर्न भन्दै नेकपाको दाहाल नेपाल समूहले दौडधुप बढाएको छ। प्रतिनिधि सभा विघटन बदर भएसँगै बुधबार नेकपाको प्रचण्ड माधव पक्षका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेका छन्। देउवा निवास बुढा नीलकण्ठमा बुधबार दिउँसो भएको प्रारम्भिक छलफलमा प्रतिनिधि सभा विघटन बदरपछिको परिस्थितिबारे चर्चा भएको बुझिएको छ। नयाँ सरकार गठनबारे के कस्ता कुरा भयो वा भएन त्यो भने बाहिर आएको छैन। यद्यपि नेकपा बारेको विवाद टुङ्गो नलागेसम्म कांग्रेसले सरकार गठनका लागि कुनै प्रकारको चासो नदेखाउने अनुमान गरिएको छ। अहिले पनि नेकपाको दुवै पक्षले कांग्रेससँग विकसित घटनाक्रमबारे विभिन्न माध्यमबाट सम्पर्क र परामर्श गरिरहेको बुझिएको छ। तर भेटवार्तामा प्रचण्ड र नेपालले मिलेर जाने र प्रधानमन्त्रीबाट केपी शर्मा ओलीको राजीनामापछि संयुक्त सरकार बनाउने प्रस्ताव गरेको देउवा निकट स्रोतले जानकारी दिएको छ। जवाफमा देउवाले यस विषयमा पार्टीमा छलफल गरी जवाफ दिने प्रतिक्रिया दिएका छन्। देउवाले पछिल्लो राजनीतिक अवस्थाको बारेमा छलफल गर्न भोलि पदाधिकारीहरूको बैठक पनि बोलाएको जानकारी गराएका थिए। यस अगाडिको भेटमा प्रचण्ड नेपाल समूहले देउवालाई प्रधानमन्त्रीको अफर गरेका थिए। यससँगै प्रचण्डका प्रेस सल्लाहकार विष्णुप्रसाद सापकोटाले भने दाहाल नेपाल र देउवाबीच छलफल सकारात्मक भएको बताएका छन्। आगामी दिनमा मिलेर अघि बढ्ने विषयमा समझदारी भएको पनि उनले बताए। नेपाली राजनीतिको नयाँ कोर्स सुरु भएसँगै देउवा प्रधानमन्त्री बन्ने र उनलाई 7 पटकसम्म प्रधानमन्त्री बन्ने योग छ भन्ने ज्योतिषीको भविष्यवाणीको समेत चर्चा हुन थालेको छ।